साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यस लर्न एन्ड लिड युट्युब च्यानलको एउटा नौलो प्रस्तुतिमा। साथीहरू, केही समय अगाडि हामीले एउटा भिडियो अपलोड गरेका थियौँ र पोर्चुगलको फिनान्सको पासवर्ड अप्लाई गर्नको लागि कसरी प्रोसेस गर्न सकिन्छ मोबाइलबाट र डेस्कटपबाट दुवै भर्जनबाट हामीले देखाएका थियौँ। र त्यस क्रममा मैले मेरो एकजना साथीको पासवर्डको लागि एप्लाई गरिदिएको थिएँ र त्यो पासवर्ड फाइनल्ली प्राप्त भएको छ र पासवर्ड सहितको पेपर हामीले पाइसकेका छौँ। र साथीहरू, यहाँहरूलाई एउटा कुरा जानकारी पनि के गराउन चाहन्छु भने तपाईँले जब त्यो पेपर पाउनुहुन्छ त्यसमा तपाईँको निफ नम्बर काहीँ पनि उल्लेख भएको हुँदैन, मात्र तपाईँको ठेगाना र तपाईँले एप्लाई गर्नुभएका केही कुराहरू के चाहिने हो, एसेन्सियल कुराहरू मात्रै त्यो पेपरमा आउने गर्छ। र तपाईँले भित्र जब पेपर खोलेर हेर्नुहुन्छ त्यहाँ तीनवटा बक्समा तीनवटा डिफ्रेन्ट कोडहरू फेला पार्नुहुनेछ। र सुरुमा लेखिएको हुन्छ रिफरेन्सिया भनेर लेखेको हुन्छ र सेकेन्डमा लेखिएको हुन्छ सिना दे एक्सेसो इन्टरनेट भनेर लेखेको हुन्छ र तेस्रोमा लेखिएको हुन्छ कोदिगो दे एक्सेसो टेलिफोनिको भनेर लेखेको हुन्छ। भने यो तीनवटा कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा प्रयोग हुन आउँछ। र पहिलो बक्समा लेखिएको जुन रेफरेन्सिया छ यो नम्बर तपाईँले जुन बेला फिनान्सको पासवर्ड एप्लाई गर्नुभएको थियो त्यतिखेर स्क्रिनमा सो गरेर देखाएको हुन्छ रेफरेन्स नम्बर भनेर। त्यही रेफरेन्स नम्बरसँग यो नम्बर तपाईँको ट्याली गर्ने हो, यो मिलेको छ कि छैन त्यसपछि मात्र तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। यो किन गरिएको हो भन्दाखेरि यो एकदमै सुरक्षाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण पनि छ। तपाईँको यो रेफरेन्स नम्बर तपाईँले जुन बेला एप्लाई गर्नुभएको थियो र अहिले पाउनुभएको रेफरेन्स नम्बर एउटै छ भने यो बकाइदा तपाईँको लागि आएको पेपर हो र यसमा निफ नम्बर काहीँ पनि उल्लेख भएको हुँदैन, त्यसैले अरू कसैले चिटिङ गर्न सक्दैन। यो पेपर तपाईँले नपाएको खण्डमा अरू कसैले पाएको छ भने पनि तपाईँलाई केही बिगार्न सक्दैन। र अर्को कुरा के हो भने दोस्रो नम्बरमा सेन्ने दे एक्सेसो इन्टरनेट भनेर भनेको छ हो, यही हो। अहिले तपाईँले जुन हामीले यो फिनान्सको वेबसाइटमा तपाईँ यो पासवर्ड राखेर तपाईँ लगइन गर्न जाँदै हुनुहुन्छ र म तपाईँलाई देखाउन जाँदैछु कम्प्युटरको स्क्रिनबाट र त्यसै गरी मोबाइलको स्क्रिनबाट। र साथीहरू, तेस्रो बक्समा भनेको छ कोदिगो दे एक्सेसो टेलिफोनिको भनेर भनेको छ। यो भनेको तपाईँको नम्बर जुन फिनान्सको वेबसाइटमा रजिस्टर गर्नुभएको छ त्यो नम्बर भेरिफाई गर्नको लागि प्रयोग गर्ने पासवर्ड हो भनेर देखाएको छ। बक्समा रहेको कोडलाई युज गरेर अगाडि बढ्न गइरहेको छौँ। र तपाईँले जब यहाँ कम्प्युटरको स्क्रिन खोल्नुहुन्छ र यो अफिसियल लिङ्क पनि म फेरि यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र त्यहाँबाट तपाईँ डाइरेक्ट क्लिक गर्न सक्नुहुन्छ, होइन भने तपाईँले portal.finance.gov.pt मा गएर पनि तपाईँले डाइरेक्ट पाउनुहुन्छ। भने अहिले पहिला हामीले रजिस्टर भनेर भनेको थियौँ, आज हामीलाई रजिस्टरको आवश्यकता छैन किनकि हामीले अलरेडी रजिस्टर गरिसकेका थियौँ र त्यो साथीको पेपर आइसकेको छ र हामी लगइन गर्न गइरहेको छौँ। र साथीहरू, यदि तपाईँले यसमा इङ्ग्लिस ट्रान्सलेट युज गर्नुभएको छ अथवा अटोमेटिक ट्रान्सलेट सिस्टम युज गर्नुभएको छ भने यसमा लगइन भनेर आएको हुन्छ अथवा बिगिन सेसन अथवा लगइन भनेर आएको हुन्छ, यसमा लगइनमा क्लिक गर्नुहोस्। र अब हामीले एन्ट्री गर्नुपर्ने पेज आएको छ र अब यसमा तपाईँले आफ्नो निफ नम्बर हाल्नुहोला र त्यसपछि तल दिएको छ सेन्ने दे एक्सेसो भनेर भनेको छ हो। यसमा चाहिँ सेकेन्डमा भएको जुन टेक्स्ट छ त्यो टेक्स्टलाई यहाँ कपी गरेर अथवा यहाँ टाइप गर्नुहोला र तपाईँलाई कन्फ्युज लाग्छ भने यहाँ सो गर्नुहोला। जब तपाईँले टाइप गर्नुहुन्छ त्यसपछि अथेन्टिकेट भनेर चाहिँ तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ र तपाईँ त्यसपछि कम्प्युटरको स्क्रिन अथवा तपाईँको एरियामा तपाईँ पुग्नुहुनेछ।
र साथीहरू, जब तपाईँले निफ नम्बर हाल्नुहुन्छ र त्यो सँगसँगै तपाईँले पाउनुभएको कोड पनि हाल्नुहुन्छ, त्यसपछि अथेन्टिकेटमा क्लिक गर्नुहोला। अथेन्टिकेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ नयाँ पेज देख्नुभएको छ र यस पेजमा तपाईँको नामसहितको यहाँ तपाईँले देख्न सक्नुहुन्छ के हो एक्ज्याक्टली के राखिएको, तपाईँको नाम र तपाईँको निफ नम्बर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म यहाँ हाइलाइट गर्दैछु यो कुरा यहाँ यसरी देख्न सक्नुहुन्छ। र त्यो सँगसँगै यो तपाईँको एरिया हो, यहाँ my area भनेर भनेको छ र तपाईँ लगआउट गर्न चाहनुहुन्छ भने लगआउट र तपाईँलाई कुनै इमेलहरू आएको छ भने यहाँबाट चेक गर्न सक्नुहुन्छ। र थोरै तल तपाईँले स्क्रोल डाउन गर्नुहोस् र थोरै तल तपाईँले जब स्क्रोल डाउन गर्नुहुन्छ, स्क्रोल डाउन गर्ने बेलामा तपाईँले यहाँ धेरै कुरा देख्नुहुन्छ र यसमा हेर्नुपर्ने कुराहरू पनि धेरै नै छ र तपाईँले चाहेको कुराहरू धेरै कुराहरू विषयवस्तुहरू यहाँ समेटिएको हुन्छ। इच सेक्सनमा डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा डिफ्रेन्ट इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुन्छ। र साथीहरू, यहाँ देखिएका कुराहरूको बारेमा पछि पनि जानकारी गराउँछु र आउँदो भिडियोहरूमा धेरै डिटेल्सहरू तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँले आजसम्म गर्नुभएको पर्चेसहरूको डिटेल्सहरू कसरी हेर्ने सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ र हामी त्यो भिडियोहरू मार्फत ती कुराहरूको जानकारी दिनेछौँ।
अब लागौँ हामी मोबाइलको स्क्रिनतर्फ।
र फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई मोबाइलको स्क्रिनतर्फ। र साथीहरू, अब तपाईँहरूले यहाँ मोबाइलबाट कसरी तपाईँले पाउनुभएको त्यो कोडलाई यहाँ हाल्न सक्नुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु। अफिसियल वेबसाइट यो भिडियोको डिस्क्रिप्सनमा हुनेछ र तपाईँले त्यहाँ गएर क्लिक गर्न सक्नुहुनेछ। जब क्लिक गर्नुहुन्छ त्यसपछि यो पेज खुल्नेछ र यहाँ गएर तपाईँले बिगिन सेसन भनेर अप्लाई गर्न सक्नुहुन्छ अथवा सुरुवात गर्न सक्नुहुन्छ। यहाँ हामीलाई रजिस्टरको खाँचो छैन। कम्प्युटरमा लगइन भनेर देखाएको थिएँ भने
मोबाइलको स्क्रिनमा बिगिन सेसन भनेर देखाएको छ, तपाईँले बिगिन सेसनमा गएर क्लिक गर्नुहोला। जब बिगिन सेसनको क्लिक गर्नुभयो त्यसपछि यो पेज जुन हाम्रो कम्प्युटरको स्क्रिनमा पनि सेम देखिएको थियो भने यहाँ मोबाइलको इन्टरफेस अनुसार थोरै लुक्समा मात्रै फरक हो, अरू केही पनि फरक छैन। र यहाँ तपाईँले निफ नम्बर हाल्न सक्नुहुन्छ, तपाईँको निफ नम्बर र त्यो सँगसँगै तपाईँको यहाँ सेना दे एक्सेसो तपाईँले हाल्नुपर्ने हुन्छ। र निफ नम्बर तपाईँले कण्ठ छ भने ठिक छ, तपाईँले म्यानुअली टाइप गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले आफ्नो निफ नम्बर यो नुमेरो दे कन्ट्रिब्युट भन्ने ठाउँमा तपाईँले हाल्न सक्नुहुन्छ। र त्यसपछि यो सेना दे एक्सेसोमा चाहिँ तपाईँले जुन पासवर्ड पाउनुभएको छ सेकेन्ड बक्सको पासवर्ड तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। र मैले मेरो साथीको जुन कन्ट्रिब्युट नम्बर छ यहाँ कपी गरेर पेस्ट गर्न जाँदैछु र तपाईँले पनि राख्न सक्नुहुन्छ अथवा म्यानुअली टाइप पनि गर्न सक्नुहुन्छ। र फाइनली हामीले नम्बर हालिसकेका छौँ, कन्ट्रिब्युट नम्बर हालिसकेका छौँ र त्यस्तै गरी सेना दे एक्सेसो हाल्न गइरहेका छौँ। तपाईँले त्यो नम्बर पनि हाल्नुभयो होइन, तपाईँ हेर्न पनि चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले त्यो नम्बर हेर्न सक्नुहुन्छ अथवा त्यो कोड हेर्न सक्नुहुन्छ, राइट छ या गलत छ भनेर। अनि त्यसपछि तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। यो अथेन्टिकेटको लागि चाहिँ अथेन्टिकारमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ अथवा अथेन्टिकेटमा क्लिक गर्नुहोस्। जब तपाईँले डाटा एन्ट्री गर्नुभयो तपाईँको निफ नम्बरसहित पेज खोलिसकेको छ र यो तपाईँको एरिया हो। यसमा तपाईँले सम्पूर्ण तपाईँको डिटेल्सहरू हेर्न सक्नुहुन्छ र तपाईँले धेरै जस्तो पसलहरूमा जाँदाखेरि अथवा काहीँ काहीँ सपिङ गर्दाखेरि तपाईँले निफ नम्बरहरू हाल्नु भएको छ भने ती कुराहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र ती कुराहरूको डिटेल्सहरूमा आउँदा भिडियोहरूमा तपाईँहरू समक्ष सेयर गर्नेछु। तपाईँले गर्नुभएको हरेक आर्थिक कारोबारहरूको बारेमा यहाँ डिटेल्सहरू तपाईँले देख्नुहुनेछ अथवा कुन चाहिँ कामको लागि तपाईँले खर्च गर्नुभएको छ, जस्तै हेल्थको लागि, एजुकेसनको लागि, त्यस्तै गरी खानाको लागि, बस्नको लागि, ट्रान्सपोर्टेसनको लागि के के कुरामा खर्च गर्नुभएको छ सबै कुराहरू तपाईँले वान बाई वान हेर्न सक्नुहुन्छ। ती कुराहरूको भिडियोमा आउँदा दिनहरूमा तपाईँहरूलाई सो गर्नेछु। आज भने मैले यो मेन तपाईँले पाउनुभएको पासवर्डबाट कसरी भित्र जाने भन्ने कुरा देखाउन खोजिरहेको थिएँ र तपाईँले हेरिसक्नुभयो। यो तपाईँको एरिया हो, यहाँ सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ आफूले पनि वान बाई वान चेक गर्दै जानुहोस् र यसको बारेमा डिटेल इन्फर्मेसन तपाईँलाई प्राप्त हुन्छ। अत साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछु र यहाँहरू यस च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गरिदिनु होला र यहाँहरूले पहिले सब्सक्राइब गरिदिनु भएको छ भने धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा नयाँ भिडियोको साथ प्रस्तुत हुनेछु। आजको लागि यति नै। हस्त, नमस्कार।
र साथीहरू, जाँदा जाँदा एउटा सानो कुरा पनि यहाँहरूलाई देखाउन चाहन्छु र लास्ट टाइम हामीले जुन भिडियो बनाएको थियौँ त्यो एउटा भिडियोको थोरै एउटा अंश म यहाँ राख्न गइरहेको छु, जो कि तपाईँलाई यसले केही हदसम्म सहज बनाउनेछ। यदि तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छ तर पासवर्ड एप्लाई गर्नुभएको छैन भने यो भिडियोबाट तपाईँले त्यो सोल्युसन पनि पाउनुहुनेछ। त्यसैले मैले साथसाथमा यो भिडियोलाई पनि थोरै अट्याच गर्ने प्रयास गरेको हो। आशा छ तपाईँले मन पराइदिनु हुनेछ। फिनान्सको वेबसाइटबाट कसरी पासवर्ड अप्लाई गर्ने र कसरी कसरी पासवर्ड पाउन सक्नुहुन्छ भन्ने विषयवस्तुमा आज यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। अब हामी यो वेबसाइटको मेन पेजमा जान्छौँ, जुन कुरा मैले अलरेडी ओपन गरेर राखेको छु। यहाँ दुईवटा ट्याबहरू तपाईँले देख्नुभएको छ, एउटा बिगिन सेसन र अर्को चाहिँ साइन अप भन्ने चाहिँ। तपाईँले यहाँ गएर साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको यहाँ भ्याट नम्बर भनेर भनिएको छ, अथवा यहाँ चाहिँ तपाईँले अब तपाईँको निफ नम्बर हाल्नु पर्यो, यहाँ हाल्नुहोला। यो मैले मेरो साथीको लागि रिक्वेस्ट गर्न गइरहेको छु, त्यसैले उसको पासवर्ड मैले सरी निफ नम्बर म यहाँ हाल्न गइरहेको छु है। ल, यसमा हामीले निफ नम्बर हालिसक्यौँ। त्यसपछि तपाईँले यसमा इमेल आइडी, तपाईँ जुन इमेल आइडी तपाईँले चलाइराख्नु भएको छ त्यो इमेल आइडी हाल्नुहोला। अनि टेलिफोन नम्बर, मोबाइल नम्बर कुन युज गरिराख्नु भएको छ त्यो मोबाइल नम्बर हाल्नुहोला। र अब तपाईँले यहाँ ट्याक्स एड्रेस हाल्नुपर्ने हुन्छ। एक्चुअली ट्याक्स एड्रेस भन्नाले फिनान्समा भएको तपाईँको एड्रेस जुन छ, जुन एड्रेस मेन्सन गरिएको छ त्यही एड्रेस यहाँ तपाईँले हुबहु राख्नुपर्ने हुन्छ। र यदि तपाईँको एड्रेस नमिलेको खण्डमा तपाईँले पत्र पाउनलाई चाहिँ पक्कै पनि समस्या हुनसक्छ। त्यसैले राइट एड्रेस हाल्नुहोला जुन तपाईँको फिनान्सको पेपरमा छ, अथवा लेटेस्ट फिनान्सको पेपरमा जुन एड्रेस छ त्यही पेपरमा भएको एड्रेस हाल्नुहोला। त्यसपछि मात्र तपाईँले त्यो एड्रेसमा पत्र पाउनुहुनेछ।
अब त्यसपछि तपाईँ अर्को स्टेपमा जान सक्नुहुन्छ र यहाँ आएर यसले सोधिरहेको छ सेक्रेट क्वेसन। यो सेक्रेट क्वेसन भनेको जस्तै सेक्युरिटी क्वेसन हो र यो सेक्युरिटी क्वेसन चाहिँ तपाईँको कहिलेकाहीँ पासवर्डहरू बिर्सिएको खण्डमा त्यसलाई फेरि रिगेन गर्नको लागि अथवा पासवर्डलाई रिसेट गर्नको लागि पछि एक्सेस हुने तरिकाले राखिएको हुन्छ। र यसमा तपाईँलाई सोधिएको हुन्छ के के क्वेसनहरू राखिएको छ भनेर, जस्तै फेभरेट बुकको कुरा, मुभीको कुरा, कलर होइन, सङ, अनि त्यसपछि टेलिभिजन, अनि त्यसपछि भ्याकेसन डेस्टिनेसन, यो कुराहरू सोधिरहेको हुन्छ। त्यही भएर तपाईँलाई चाहिँ कुन चाहिँ कम्फर्टेबल लाग्ने गर्दछ। नर्मल्ली अब कलरहरू चाहिँ नर्मल्ली मान्छेहरूको सधैँ एउटै हुने गर्छ, बुकहरू भने फरक फरक हुनसक्छ, मुभी पनि फरक हुनसक्छ। अहिले तपाईँले एउटा मुभी हेर्नुभएको छ, यो एकदम राम्रो लाग्यो, पछि तपाईँको अर्को मुभी राम्रो लाग्न सक्छ। त्यसले गर्दाखेरि बुकहरू भन्दा पनि, मुभीहरू भन्दा पनि, होइन, सङहरू भन्दा पनि, टेलिभिजन सिरियलहरू भन्दा पनि एउटा कलर राख्नुहोस्, अथवा त्यसपछि अब भ्याकेसन डेस्टिनेसन पनि राख्न सक्नुहुन्छ, तर पनि तपाईँलाई अहिले कुनै राम्रो लागेको डेस्टिनेसनमा पछि अर्को ठाउँ पनि राम्रो लाग्न सक्छ। त्यसैले सबैभन्दा बेटर वे भनेको कलर हो। तर मेरो कलरको चाहिँ आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा कलरमा कुनै पनि चोइसेसहरू छैन, त्यस कारणले गर्दाखेरि मैले यो डेस्टिनेसनमा चाहिँ राखेको हुन्छु। डेस्टिनेसनमा मैले एउटा कुनै सेलेक्ट गरेर राखेको हुन्छु। अनि त्यसपछि I want to receive informations by message by email गरेर गर्नुहोस्, होइन। इमेल सबभन्दा ठिक हुन्छ म्यासेज फोनमा भन्दा पनि, होइन। इमेलमा तपाईँले गर्नुभयो। अनि त्यसपछि यहाँ गएर रजिस्टर गरेर गर्नुहोला। त्योभन्दा अगाडि एकचोटि माथिको सबै कुराहरू चेक गर्नुहोला। फेरि चेक गर्नुपर्ने मेन कुरा भनेको तपाईँको निफ नम्बर हो। निफ नम्बर सँगसँगै तपाईँको होम एड्रेस, होइन। होम एड्रेस एकदम इम्पोर्टेन्ट हो, जो कि उनीहरूले तपाईँको पासवर्ड सहितको एउटा पत्र पठाउने गर्छ र जुन एड्रेस यहाँ उल्लेख भएको छ त्यही एड्रेसमा जाने भएको कारणले गर्दाखेरि त्यो चाहिँ एक्ज्याक्ट हुनुपर्ने हुन्छ। अब हामी रजिस्टरमा लाग्छौँ र फाइनली यो प्रोसेस हाम्रो मेम्बरसिप एप्लिकेसन्स यो एक्सेप्टेड भनेर भनेको छ। यो हाम्रो जुन प्रोसेस थियो यो प्रोसेस चाहिँ एक्सेप्टेड भनिएको छ। यो अब तपाईँले अप्लाई गरिसक्नुभयो। यो अप्लाई गरिसकेपछि अलमोस्ट अब केही दिनदेखि हप्ता दिनभित्रमा अथवा म्याक्सिमम लाग्यो 2 विकसम्म तपाईँले यो पासवर्ड सहितको एउटा पेपर पाउनुहुनेछ र त्यसपछि तपाईँको एकाउन्टलाई एक्टिभेट गर्न सक्नुहुनेछ।